ओके, म स्टेजमा welcome गर्न चाहन्छु यति बेलाका चर्चित गायक, लोकदोहोरी गायक, चर्चित गायक आदरणीय दाई बद्री पङ्गेनीलाई। प्लिज एकपटक बद्री पङ्गेनीको लागि जोरदार ताली। Put the big hand for Badri Pangeni. Thank you very much. Thank you.
Thank you Hari. मेरो जीवनमा तीनवटा चिज सम्झन लायक छ, सम्झन लायक हुने हो। एउटा लोकल कुखुराको मासु र भात जति खाए पनि खाइरहँ खाइरहँ लाग्छ। अर्को दौरा सुरुवाल र ढाका टोपी जति लाए पनि लाइरहँ लाइरहँ जस्तो लाग्छ। अर्को रोल्पाको लिबाङ जति आए पनि आइरहँ आइरहँ जस्तो लाग्छ। Thank you so much. आज फेरि एकपटक यो रोल्पामा लिबाङमा आउने अवसर पाएँ। यहाँहरूमा आज फेरि एकपटक आफ्ना गीत पस्किने अवसर पाएँ, यहाँहरूको दर्शन गर्ने अवसर पाएँ। मलाई जब यो रोल्पामा देख्छु एउटा इनर्जी आफसे आफ आउँछ। यो रोल्पा मैले हिजो पनि भन्छु र आज पनि भन्छु, भोलि पनि भन्छु, यो परिवर्तन चाहनेहरूको जिल्ला हो, यो विकास चाहनेहरूको माटो हो र यो अन्याय र अत्याचारको विरुद्धमा लड्नेहरूको भूमि हो। त्यसकारण मलाई रोल्पा आउनुमा गर्व लाग्छ। सबैलाई नमस्कार। Thank you so much. Radhika हमालले धेरै गीत गाउनुभयो, सुनाउनुभयो, दिउँसोदेखि नै हेरिरहेका छौँ। गीत पनि नृत्य पनि यस्तो रमाइलो कमाइ आउने गर्छ। सबभन्दा पहिला यो Sunsari dance and singing star आयोजना गर्ने सम्पूर्ण साथीहरूलाई हाम्रो सुनसारी कला केन्द्रका अध्यक्षज्यू, राष्ट्रिय लोक तथा लोकगीत प्रतिष्ठान नेपाली रोल्पाका अध्यक्षज्यू मिलन रोका लगायत सबैलाई मेरो धन्यवाद छ, सबैलाई नमस्कार छ। हाम्रो साहित्यकार दीप दर्पणजी, यहाँलाई पनि मेरो नमस्कार छ। सबैलाई म नमस्कार। हाम्रो महिला सचिवज्यू, अहिलेको प्रतिष्ठानको सबैभन्दा सक्रिय कार्य, उहाँ चाहिँ कार्य समितिको चाहिँ पदाधिकारी हुनुहुन्छ राधिका हमालज्यू, उहाँ नेता पनि हुनुहुन्छ र कलाकार पनि हुनुहुन्छ, पत्रकार साथीहरू सबैलाई मेरो धेरै धेरै नमस्कार छ। अब धेरै कुरा नगरौँ, अब गीत यहाँ आएर कुन गाउने मलाई अलिकति कन्फ्युज भइरहेको छ। यता युवा साथीहरू नाच्न चाहनुहुन्छ। खै हाम्रो दिलमा त घामै लागेन, जसको शासन आए पनि जनताको शासन आएन, जसको सरकार आए पनि गरिबको सरकार आएन, जोगाउन नसकेमा अहिले हाम्रो सुस्ता, भारतमै जन्मने छन् अब आउने पुस्ता। खै हाम्रो दिलमा त घामै लागेन, जसको सरकार आए पनि जनताको सरकार आएन, जसको शासन आए पनि गरिबको शासन आएन। यस्ता गीतहरू तपाईँहरू मन पराउनुहुन्छ, मलाई थाहा छ। आज आमा दिदीबहिनीहरूलाई म यो विरहका गीतहरू सुनाउँदिनँ, किनभने फेरि अर्को पटक रोल्पा महोत्सव हुन्छ। अब सबै अहिले गएपछि बद्री पङ्गेनी अस्ति भर्खर आएर गएको, त्यसलाई नहोला भन्नु होला धर्मजीले, मेरो व्यापारमा घाटा लगाइहाल्छ। त्यसो भए आज म धेरै गीत चाहिँ गाउँदैन, आज रमाइलो मात्रै गर्ने। ओके, धेरै कुरा नगरौँ। अघि एकजना यहाँको साथीहरूको प्रष्ट बोल्ने बानी चाहिँ मलाई मनपर्छ। राधिका हमालजी पनि प्रष्ट बोल्नुहुन्छ, यहाँका युवाहरू पनि प्रष्ट बोल्दो रहेछन्। एकजना साथी लगभग मेरो उमेरको साथी अघि पछाडि कुरा गर्दै हुन्थ्यो, राधिकाले यहाँबाट चाहिँ बोल्दाखेरि उहाँ निकै नर्भस नर्भस जस्तो देख्नु भएको थियो। अनि साथीसँग कुरा गर्नुभयो, राधिका हमालको खुब पछि लाग्यो पहिला गाउँमै हुँदाखेरि, धन्न बिहे गरिरहेछ भन्नुभयो। त्यसपछि कुरा गर्दै किन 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 भने अर्को साथीले, हेर्नु पहिला गाउँमै रोल्पामा हुँदाखेरि त अलि सिलिम थिए, चिटिक्कको थिए, अहिले त मोटा हात्ती जस्तो कति नराम्रो भयो कि भन्दै बिचरा एकदम प्रष्ट बोल्नु। त्यस कारण राधिका हमालले पनि त्यति धेरै घमण्ड नगर्दा हुन्छ, त्यही सुवर छ त्यति त हो। ल अब जे होस्, अब गीत गाउँ। लिवाङको बजारमा जाउँला नाचौला झ्याउरेको तालेमा, हरि विश्वको शब्द अनि सङ्गीतमा मलाई थाहा छ रोल्पालीहरू झ्याउरे अझै राम्रो नाच्नुहुन्छ। झ्याउरे लेखा छ त्यहाँ, झ्याउरे लेखा छ। साउन्ड फुल गरिदिनुहोस्, अझै राम्रो छ साउन्ड, बिग्रे तपाईँ बिग्रन्छ। सुरु भयो।
भयो भा छैन, धारो धारमा अन्त मन गा छैन, ए नानी तिम्रो बे भयो भा छैन, ए नानी तिम्रो बे भयो भा छैन। लिवाङको बजारमा जाउँला नाचौँला झौरेको तालैमा, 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 ए नाचौँला झौरेको तालैमा। रहेछौ तिमी हिमालको हिउँ जस्ती, रक्सी भए गिलासमै पिउँ जस्ती, रक्सी भए गिलासमै पिउँ जस्ती, रहेछौ तिमी हिमालको हिउँ जस्ती, रक्सी भए गिलासमै पिउँ जस्ती, रक्सी भए गिलासमै पिउँ जस्ती। लिवाङको बजारमा जाउँला नाचौँला झौरेको तालैमा, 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 ए नाचौँला झौरेको तालैमा।
Thank you, thank you so much. हामी अब अलिक टाढा पनि पुग्नुपर्छ, आज नेपालगञ्ज गएर बस्ने हो राधिका हमालजी हामीहरू। त्यसो भए हुनाले सकियो टाइम। राधिकाजी के हो?